उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको पेशी आजका लागि तोकिएको छ। लामिछाने विरुद्धको रिट सर्वोच्चका न्यायाधीश तिलकप्रसाद श्रेष्ठको एकल इजलासमा पेशी तोकिएको हो। गृहमन्त्री लामिछाने विरुद्ध अधिवक्ता अनुपम भट्टराईले दर्ता गरेको रिटमा आज सुनवाई हुन लागेको हो। अधिवक्ता भट्टराईले गृहमन्त्री लामिछाने पदमा रहेर सहकारी ठगीको छानबिन निष्पक्ष नहुने भनी निलम्बनको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। लामिछाने विरुद्ध सहकारी ठगीको कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज गर्न समेत माग गरिएको छ। रिटमा महान्यायाधिवक्ता कार्यालय, महान्यायाधिवक्ता दिनमणि पोखरेल र गृहमन्त्री लामिछानेलाई विपक्षी बनाइएको छ। रिटमा उपप्रधानमन्त्री तथा गृहमन्त्रीले धारण गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने तथा प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने भएकाले अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको नाउँमा अन्तरिम प्रकृतिको उपयुक्त आदेश माग गरिएको छ। यसैबीच प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले देश हुकुमी शासनमा चलाउन खोजेको हो भन्दै प्रश्न गरेका छन्। उनले मापसे गरेकाहरूलाई कुन कानूनमा टेकेर सडकमा उभ्याएको भन्दै प्रश्न गरे। आइतबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले मिडिया ट्रायल गरेर ट्वीट गरेर देश चलाउन मिल्छ भन्दै प्रश्न गरे। उनले यो काम तत्काल बन्द गर्नका लागि रुलिङको माग गरे। उपप्रधानमन्त्रीको ट्वीट पढे, ट्राफिकमा काम गर्ने महिला दिदीबहिनीलाई महिनावारीमा 4 दिन बिदा दिने कानून बनाएर गर्दा स्वागत गर्छौं, धन्यवाद दिन्छौं। उनले भने, मुलुक हुकुमी होइन, कानून अनुसार चल्नुपर्छ। मापसे गरेको बिहान सडकमा ल्याएर उभ्याउने कुन कानून र नियममा छ, कसरी मुलुक चलाउने? उनले 2007 सालदेखि हुकुमी शासन विरुद्ध लड्दै आएको भन्दै अहिले पनि हुकुमी शासन विरुद्ध आफूहरू रहेको बताए। उनले कानूनी राज्यमा हुकुमी होइन, कानूनी शासन हुनुपर्ने उल्लेख गरे।